24, 25, 26, 27 भनेपछि 3000 कम कति 17,000 हो क्या। जमानामा दुध घिउ बेची बेची कमाएको पैसा पो त। यो घरका मान्छे कोही ठिक छैनन् भने। पैसा भन्ने चिज पायो कि पानी बगे जस्तै सल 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 बगाउँछन् भने।
ए बा, गडाइक 2टा हजार देऊ त।
2टा हजार रे? ब्याङ हानेर ढाँसे फुटाइन्छ भने थाहा हुन्छ। गोजीमा 2टा रुपियाँ नभएको बेला तँलाई 2टा हजार कहाँबाट दिउँ, हँ?
तिमी त छुच्चाको त कडगारी नै हौ बा। घरमा एक गेडो चामल खानालाई छैन, गोजीमा त्यत्रो पैसा लिएर राखेको छ, चामल ल्याउनु पर्दैन?
पैसा? होइन, तिमीले कहाँ देख्यौ पैसा? त्यत्तिकै नचाहिने कुरो गरे हुन्छ?
कहाँ देख्नु नि, तिम्रै खल्तीमा देखेको नि। तिमीलाई छुच्चाको कडगारी।
यो पैसा? यो पैसा त मैले भर्खरै बाख्रा बेचेर मुखियाको ऋण तिर्न राख्यो। दिउँला तँलाई 2टा हजार।
होइन है दले साहु, के गर्नु खोजेको तिमीले? तिम्रो बाख्राले मेरो सागबारी रित्ताइसक्यो।
हो रहेछ बा, बाख्रै बेचेर राखेको पैसा रहेछ।
अरू मलाई केही पनि थाहा छैन दले साहु, खुरुक्क मेरो सागबारीको 5000 तिर त।
5000? होइन, मैले कहाँबाट दिनु 5000? हामी त खानदानी गरिब हो। मेरो बाजे गरिब, हजुरबा गरिब, नाति गरिब, पलाती गरिब, छोरा गरिब, सबै गरिब। हामी त विशुद्ध गरिब हो।
लु लु, पुग्यो मलाई। गरिबै गरिबको मुखिया रहेछ, चाहिएन मलाई तिम्रो 5000।
यो बागमतीले त पठाइयो। अब यो छोरीलाई पनि टिङ्कुटी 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 पारेर बिहे गरेर पठाउन पक बडा आनन्द हुने थियो। होइन, कहाँ हुन्थ्यो कि अहिले यो?
सरले मलाई फोन गरिगरी किन बोलाउनु भएको नि?
अस्ति पनि भन्छु भन्दा भन्दै तसै भयो। जाउँ कतै बसेरै कुरा गरौँ, अनि भनौँला, जाउँ।
यहीँ बसौँ न त।
हुन्छ, बसौँ।
लौ न त सर, भन्नुहोस् न, के छ मनमा लागेको कुरा?
सोनी, मैले तमीलाई साह्रै मन पराउँछु, तर तम्रो पो विचार के छ?
मन त म पनि हजुरलाई एकदमै मन पराउँछु सर, तर के गर्नु, त्यो गाउँकै एक नम्बर चोर फटा भद्रे छ नि, त्यो पछि लागेर हैरान बनाएको छ भने।
यो मोबाइल बहादुर हुँदा हुँदै तमी चिन्ता नलेऊ न, त्यो चोरलाई त जेलमा हालेर थर्ड डिग्री चार्ज म दिइहाल्छु नि। अनि सोनी, सुन न।
भन्नुहोस् न।
सोनी, I love you. समात।
धत्, नक्कले।
तँलाई त।
के हो यसलाई?
हेर हेर, पुलिस भएर दिउँसै रक्सी खाएर त्यसरी ढल्ने। उठ, उठ भनेको।
हेर हेर, गति छाडा, पुलिस भएर दिउँसै रक्सी खाएर त्यसरी ढल्नु लाज लाग्दैन रे?
ओ डम्बर बाजा, कसलाई रक्सी खाएको भने? जेलमा कुरिदिउँ अहिले?
अझै बढी बोल्छौ? रक्सी खाएर लड्दा स्वाद नपाउने अहिले।
ह्या बाजे, कहाँमा रक्सी खाएर ढल्या हो त? हे प्रभु।
के त्यसो भए भाङ खाएर लडेको हो त?
बढी जना बोला डम्बर बाजा, तमी जेलमा खोजेर थर्ड डिग्री चार्ज दिनु पर्ला फेरि।
के भनिस् तैँले? अब म गाउँमा पञ्चायत बसाल्छु।
फोन आयो डम्बर बाजा, फोन आयो।
कहाँ आयो फोन?
उता उता अफिसमा, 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 पुलिस चौकीमा।
कहाँ आयो फोन? गाउँले प्रमुखले पनि कस्ता कस्ता पुलिसलाई नियुक्ति गरेको हो कोनि?
रमाइलो गर्ने बेला भनेकै हो यो। स्वादैको आमा पनि कहाँ गइन् कहाँ गइन् कुन्नी?
यहाँ छु म। होइन ए बाँदर मुखे, तिम्रो अरू केही काम छैन? दुई हातले तिन माना हँस्नु बाहेक।
कति न तिमीले त सगरमाथा झन्डै गरेर आस्तो कुरा गर्छौ।
के भनिस् रे तैँले? लखा तँलाई।
या ज्वरो नै आयो कि क्या हो?
यसो मेला बात जानु छैन ए बाँदर मुखे, तँलाई सधैँ चोरेर खाएर पुग्छ।
अब छे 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 छे, तिमीले त मेरो सातै पुस्तालाई पुग्ने गरी गाली गर्यौ है आमा। अब तिम्रो अगाडि हो यति यति पैसा कमाएर ल्याएर दिन्छु अनि थाहा पाउली।
ओहो, यिनी फुर्सनी पनि कति लाउनु सकेको है जेमारातले।
अब तिमी हेर्दै जाऊ आमा, म अब लखपति भएपछि मात्रै आउन पाइल देख्छु मैले, नभएदेखि म आउँदै आउन फर्केर पनि।
तँलाई के अरे खुरुक्क लखपति हुने सपना छोड, डम्बर साउकोमा खेताला बस्नु जा।
ए हुनेवाला लखपति मिस्टर भद्रे, जाँदै जान्न म, र बुझ्यौ?
बाँदर मुखे लखपति बन्ने अरे तँलाई, त लखपति बन्ने तँलाई।
अर्जुन हो मेरो नाम, अर्जुन, बुझ्यौ तिमीले? जे बोल्छु सत्य बोल्छु तिमीलाई।
तँलाई भरे घर त आउला साझ।
आउँदिन, ज्यानजल आउँदिन भनेछ मेरो छोरोले। तिम्रो छोरी गतिली हुनु पर्यो नि।
होइन के भन्छ यो डम्बरेले? मेरी छोरी गतिलो छैन रे, डले साउकी छोरी, डले साउकी छोरी के सोचिरहेको तैँले?
डले साउ भए पनि सले साउ भए पनि आफ्नो छोरी लाइनमा राख्न सक्दैन रहेछौ, फुर्ती लाउँछौ बेकाममा।
त हेर्दै जा डम्बरे, त्यो भद्रे फट्टालाई बन्दुक पट्काएर मार्न सकिन्छु भने मेरो नाउँ डले साउ होइन, बुझिस्?
भद्रेलाई हिजै मात्रै त्यो मोबाइल बहादुर भन्नेसँग तेरो छोरी टाँसिएर बसिरहेको थियो, मेरै आँखाले देखेको।
भनेपछि त्यो नहर माउले भद्रेलाई छोडेर आजभोलि त्यो पुलिससँग पो सल्किएपछि। ओहो, मलाई त केही अट्टोपट्टो नै भएन त।
के सोचेको डले साउ? झन् न हुने गरी झड्का लाग्यो होइन तँलाई?
त्यो के झड्का लाग्नु नि, तेरो छोरालाई भोलि नै जापानदेखि बोला, पर्सि नै तेरो छोरा र मेरो छोरीको बिहे गरिदिन्छु म।
गराइस् मेरो छोरासँग बिहे तैँले, पहिला तेरो आफ्नो छोरी सुधार।
हे डम्बरे, तैँले मेरो छोरी जतिको त कहीँ गए पनि पाउँदैनस्।
चुप लाग।
बा, कुरो घाँटीमा अड्के जस्तो छ, ल पानी खानुस्।
पानी मलाई होइन, मेरो टाउका खाने टाउका होइन है, तेरो खप्परमा दिमाग गरिरहेको गोबर भरिया।
अनि तिमी आफैले टाउकोमा हाल्दै पानी भने होइन?
चुप लाग बुहारी, फुर्को भित्र गएर चाह मलाई।
चा खानलाई त चिनी पनि हुनु पर्यो नि। तिम्रो खल्तीबाट 1 रुपियाँ निस्किने होइन, अब त्यही चिसो पानी खाएर बस।
ए लौरानी भगवान्, ए भगवान्, कस्ता खालका छोरीबारी पहानी मैले। फेरि त ठोकेर मरो।
कोही आमाको गाली सुनेर लखपति बन्छु भनेको थिइस् नि भद्रे, यी खाइस अब कहाँबाट बन्छस् त लखपति? पैसा फलेर आउँछ तँलाई। ल ल ल, यसरी हान्नुपर्छ, दिमागै छैन त भद्रेको, बुझिस्? यी खा अब कहाँबाट कसरी बन्ने त लखपति?
अब यो 10 लाखलाई के गर्नु अब? यहाँ पुर्नु पर्ने भयो, गाउँभरि चोरको बिकबिकी छ। म यहाँ खनेर पुर्छु अनि सुरक्षित हुने भयो मेरो। यसपछि के त मालामाल। 10 लाख रुपियाँ। यो झोला उठ्ने जत्रो खाल त खन्नु कस्तो गाह्रो भएको, पानी खाएर आउनु पर्यो। मेरो ब्याग खै, मेरो 10 लाख कसले लैदियो? मेरो 10 लाख, मेरो 10 लाख खै?
के हो पारा नालायक, डबल बाजेकोमा खेताला जा भनेको गइनस्?
अब खेताला जाने दिन गयो आमा, हेर म त लखपति भएर आएँ। यो झोला पक्का पैसा पैसा पिटो हुनुपर्छ आमा, बुझ्यौ?
हे भगवान, यो झोलामा के छ भनेर हेरिस् त तैँले?
हेरेको छैन, अब बल्ल हेर्छु। है।
ल हेर, यो झोलामा बम पनि हुनसक्छ नि। लौ न नि, यसले मलाई जवानीमै मार्ने भयो। यो झोला एकातिर कुनामा लगेर फ्यालेर आइज, यसमा पक्कै बम छ।
यहाँतिर बिना स्वादैको खै के हो के हो, बम छ कि पैसा छ खै हेर्नै दिँदैन बिना स्वादैको। यसमा पैसा पनि त हुनसक्छ के अरे? बम छ बम छ खालि गएमा फाल्न अब।
ए हजुर नमस्कार।
नमस्कार।
तपाईँले यता कतै खैरो रङको झोला देख्नु भएन हजुर?
देखेको छैन, किन र?
अब किन आउनु नि हजुर, अब घरमा असुरक्षित हुन्छ भनेर झोलामा 10 लाख रुपियाँ हालेर बारी पाटामा गाड्न गएको थिएँ। खाल्डो खन्दा खन्दै कुन चाहिँ बज्जाले उडाइदिएछ हेर्नु।
10 लाख?
देख्नु भएको छैन नि?
अँ, देखेको छैन।
हेलो, के भनिस् रे? तेरो 50,000 मैले मुखा फालिदिन्छु, 10 लाखको मालिक भन्न हुन्थ्यो नि हजुर। अब के गर्नु, गोजा फुट्यो कौडी छैन, यसो 2-4 दिनपछि मिलाउँदै हुन्न हजुर।
खै त सोनिल त मलाई यहीँ बोला हो त, कहाँ गइछिन् तिनी? लु कोहीको ब्याग रहेछ यहाँ, के रहेछ त यहाँभित्र? लु मान्छे त कोही छैनन्, कसको ब्याग रहेछ यो?
ला यो झोला त यो पुलिसको हातमा पो छ त। लौ अब यहाँबाट भागिहाल भद्रे, नत्र यसले तँलाई जेलमा कोस्न बेर लाग्दैन।
के रहेछ यहाँभित्र? बसेर हेर्नु पर्यो यसलाई। अब कहाँ हो यसको चेन? खै त मैले देख्दिनँ त। यी यता रहेछ यता।
ए मेरो ब्याग कसले चोर्यो भनेको त यसले पो चोरेर रहेछ होइन त?
चुप लाग त मोबाइल बहादुर हो हाम्रो नाम। पुलिसले कहिले झोला चोर्छ?
ए जो चोर उसकै ठुलो चोर। 10 लाख रुपियाँ छ, 10 लाख यो ब्यागमा।
10 लाख होस् कि 20 लाख होस्, मलाई क्या को मतलब, लैजाऊ तम्रो यो झोला। यो केच केच गरेको छ गरेको छ गरे।
के भयो बेबी, किन झगडा गरेको?
खै क्या हो क्या हो, यो मान्छेले त्यत्तिकै नहुने आरोप लागिरहेछ मलाई, कुरै बुझ्न गाह्रो छ बा।
ए मेरै 10 लाख रुपियाँ चोरेर मैलाई फर्काउने अझै गाउँमा पञ्चायत बोलाउँछु म, देख अब।
के रे के रे के रे, 77वटा जिल्लाका चोरलाई ठिक पारेको छु मैले, तमीले मेरो लागि गाउँमा पञ्चायत बिसाल्ने? होइन हान्नु पर्ने त त्यसलाई हो, मैले किन हाने?
मामा,
भान्जी
उहाँ त मेरो मामा हो, तिमीले मेरो मामालाई हान्यौ, पख तिमीलाई।
थाहा पाइस् को रहेछु म? हिँड भान्जी।
सब कुरो डामाडोलै भयो नि आज।